दिन दिन चाहिँ दुईजना यता आउँदै हुनुहुन्छ। यहाँ आउन चाहेको त्यहाँ आमा
फाइनली तर जानुपर्ने माथि।
ड्रोनमा हामी नै आइरहेछौँ।
म त सोच्न पनि सक्दिनँ क्या, यति राम्रो छ क्या यहाँ। हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. म चाहिँ शीतल लिम्बू अनि नयाँ दिन नयाँ भ्लग नयाँ ठाउँमा फेरि पनि तपाईँलाई स्वागत छ। हामी चाहिँ थेगु यानि कि यहाँ दाइहरूकोमा हिजो आएर बसेको थियौँ घुम्न जाने प्लान बनाएर। अहिले चाहिँ हामी रुमबाट निस्किसकेको। सुन्दर दाई, म अनि मेरो बुढा भाइहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अघि चोकमा आइसक्नु भएको छ। हामी घुम्न जाने भनेको चाहिँ बिसुलसान भन्ने ठुलो फुलै फुलको पहाडमा जाँदैछौँ। सो अहिले चाहिँ हाम्रो भेट भइसक्यो, अब ट्याक्सी बुक गरेर जान आँटेको। आजको भिडियो हेरौँ है त कस्तो हुन्छ। यो ठाउँ चाहिँ केपी बाबालाई देखाउनु पर्ने, तर के गर्नु होइन। तलसम्म चाहिँ हामीलाई ल्यायो त गाडीले। आज यता माथि चाहिँ प्रोग्राम हुँदैछ अरे, अनि प्रोग्राम हुँदै गरेकोले गर्दाखेरि चाहिँ बस जान गाडी जान नदिँदो रहेछ क्या। अनि हामी चाहिँ अलि हिँड्दैछौँ नि त। क्या खतरा फुलेको यो फुल चाहिँ, आमामामामा। यो चाहिँ हाम्रो सुमन भाइ होइन, यस्तो हाँस उठाउनुहुन्छ कि।
तर आज उहाँले बुढी फकाउने हुनुहुन्छ जस्तो छ मलाई जहाँसम्म लाग्छ।
आमामा हिँडेर त फ्याँक फ्याँक भइने रहेछ त। भाइहरू त अगाडि ऊ यहाँ पर दुईजना दुईजना यी यता यस्तो छ भार, अनि म यहाँ डेन्जर छ नि त नि। कतिसम्म हिँड्नुपर्ने हो आज थाहा छैन। बुढाबुढी घर पनि फर्किनु पर्ने, तिर्खा लागिरहेछ। जानुपर्ने चाहिँ अब ओ पऱ्यो त हौ। मैले ट्राउजर किन कि लागेको छु यार, यो ट्राउजर भित्रबाट लगाएको छु नि त, कस्तो गर्मी भइरहेछ क्या। जाँड त यहाँ असली जाँड यार।
अघि मगाएको यही त हो त। अघि मगाएको जाँड यही त हो त।
एमा कली भन्नुभएको
यहाँ छैन।
दाइ घ्याम्पे यस्तो दाइ यस्तो।
आमामा आइसक्यो, बल रहेछ नि।
हामी त
जाँड खानु कला लाग्नुहुन्छ? खाली पेटमा जाँड म त नखाने हौ।
जाँड त बुढी नि, चाख्ने थोरै।
चाख्नु थोरै चाहिँ बरु।
पुरानो उसमा
ए
लुची पनि आएको छ।
यो चाहिँ माथि खाने ठाउँ छैन भनेर चाहिँ हामीले सुरुमै पेट पूजा गरेको है। यो चाहिँ हाँसको मासु हो होइन, अनि जाँड खाएको क्या माक्काली कोरियन भाषामा। म कोरिया आएर फर्स्ट टाइम खाएको हो होइन, एकदम मिठो हुँदो रहेछ। नखानेहरूले चाहिँ खानु है, यहाँ भएकोले त प्रायः खानुभयो होला, नखानेले चाहिँ एकचोटि ट्राई गर्नु ल।
डाँडा यो गुफा पनि रहेछ।
भाइले फुलसुल टिपेर कानमा सुरिनु भ्याउनु भएको। सुमन भाइ तपाईँको व्यक्तिगत कुरा प्रस्तुत गर्नु नि।
हाइकिङको
अहिले सास बढिरहेको भाउजू, अघि खाइयो धेरै धेरै, पेट पनि फुलिरहेछ, हिँड्नमा समस्या भइरहेछ, त्यही पनि हिँडिरहेको छु।
लु त हजुर, तै पनि ठिकै छ
रमाइलो भइरहेछ,
सबसे अघि त मै थियो,
भाइ।
रमाइलो भइरहेछ।
जुत्ता किन महँगो भयो?
हजुर ल, तपाईँहरू दुईजना चाहिँ के भन्नुहुन्छ?
यस्तै छ उकालोमा
म त सबभन्दा गाह्रो हुने मान्छे मलाई नै हो, तर पनि I will try.
अहिले टोइलेट चाहिँ लागेको छैन, Toilet अहिले लागेको छैन के छ।
हिँड्न त बब्बाल रहेछ क्या एकदम।
यार हिँड्न चाहिँ बब्बाल रहेछ कि यार।
दिन पनि राम्रो पऱ्यो हो, तर हाम्रो आयु अलिकति भएन।
म
बिहानै आउनु पर्ने रहेछ क्या खासमा यार।
बिहान
त्यो बुढोले त भन्दै थियो त बिहानै जाऊ भनेर। सुन्दरले गरेर क्या यार, उठ्दै नउठ्ने यार, उठ भन्छ यार, उठ्दै नउठ्ने यार।
कस्तो रमाइलो छ क्या यार। यो हो नि त प्राकृतिक यसमा रमाउनु पर्ने। नेपालमा जस्तो भयो त यार।
दामी यहाँ गुम्बा रहेछ, खतरा दामी दामी रहेछ नि त नि। गाडी पनि जाँदो रहेछ त नि। हामीलाई ठगो खासले चाहिँ यस्तो हाइकिङ जुत्ताहरू लगाएर आउनु पर्ने, त्यसका हामीले त यस्तो लगाएर
हाम्रो त पुरा घुरीघुरी हेरेछ हौ मान्छेहरूले। म
कि दाइ
पऱ्यो होला।
छक्क पऱ्यो होला। You can do anything के हामी नेपालीहरू जस्तो आएर हिँड्नु सक्छ होइन।
के भयो भाइ?
त्यही बाटो होला
यो त टायर होइन, कस्तो मजाले बनाएको छ त नि। दामी अनि
यसलाई त उँधो पो देखाउँछ त होइन आफूले।
आमामा यहाँ पुग्नु छ अझै।
3 घन्टा 8 किलोमिटर डेन्जर। अब हिँड्ने पचिरहेको छ नि त होइन, लुगा यस्तो लगाएर आइरहेको छ त्यसमाथि। अनि यसो हिँड्दा त अनि होइन कडा हुन्छ त, कपाल चाहिँ बान्नु पऱ्यो च्याट्ट लगाएर। यस्तो खालको छ क्या जङ्गल होइन। भाइहरू कहाँ माथि पुगिसक्नु भयो, दुईजना उहाँ आउँदै हुनुहुन्छ अनि म यहाँ छु। स्थिति नाजुक। सुन्दा त अहिले
फर्क्यो होला सुन्दर, मलाई अब त जोस चल्न छोडो त यार।
के बन्ने उमेर रे?
बालुवा।
तर मेरो त ढुङ्गा खाएर बोसो बन्ने उमेर हो यो, बुझ्यौ नि कुरा गर।
होइन, म त
पछ।
तर यो बाटो हिँड्यो भने त ढुङ्गा खाए पनि यो बालुवा त हुँदैन, बोसो चाहिँ जम्छ मेरो चाहिँ, पक्लेला भनेको चाहिँ हो साँच्चै।
पचाउँछु दाइ, बालुवै हुन्छ। त्यस्तो मजाक नगर्नु भाइ।
किलोमिटर 1.5 किलोमिटर हिँडेर पनि अझै यति छ। बाफ्रे, हेर्न यो भाइ कसरी कुद्नु भएको नि। खासले हामी चाहिँ यो फुल हेर्नुपर्ने हो खासले होइन, तर यता पर आएको छौँ। यहाँ अब माथि पुग्न आँट्यौँ। बिचरा मेरो बुढा त अब भोलि काम कसरी गर्नु, उहाँ आउन खोजेको हामी, अब आइयो यता। ठिकै छ अब, तैपनि माथिबाट पुगेको भन्दा पनि खतरनाक उकालो होला यार। छ्या यस्तो छ। अब यस्तोमा आएर हामी बस्यौँ यहाँ होइन, बुढाबुढी यहाँ बसिरहेछौँ। ऊ भाइले मान्छे लिएर आउनुभयो। आमामा, मैले चाहिँ अब चाहिँ सुन्दा त अहिले मैले पत्याएँ साँच्ची नै। अब केही चिजमा कमी छैन। अब चाहिँ कसले के भन्दो रहेछ होइन सुन्दा दाइ।
आज यो सल्लाह बङ्ग्याएछ, बङ्ग्याइदिनु हो।
म त एक्सपेक्टै गरेको थिइनँ, तर दाइ आउनुहुन्छ जस्तो लागेको थिएन।
होइन, लुगा पनि कम्फर्टेबल आएको छ क्या।
अब कसरी आउनुहुन्छ होला त्यो उकालोमा त झन्।
चिसो चिसो छ क्या, म पानी खानु पऱ्यो खै।
रङ डेस्टिनेसनमा आयो भने पनि यतिको दामी ठाउँ देख्न पाइयो नि त होइन। सुमन भाइ के भन्न चाहनुहुन्छ कि तपाईँ?
एकदम फुल उता छ, हामी यता, तिमी उता म यता, ज्यान त टाढा छ।
चिन्चा चिन्चा आमा अपार्टमेन्ट दामी देखिँदो रहेछ यहाँदेखि। ए यही हेर्नलाई आउँदो रहेछन्
आउने नै एक्सर्साइजको लागि त।
रहेछ। अनि हामी खासले जानुपर्ने यहाँ थियो, हामी आइपुग्यौँ यता।
उल्टो आइयो।
उल्टो आइयो, यो यहाँ आयौँ हामी होइन। तर फुल चाहिँ यहाँ छ है। योभन्दा दुःखको कुराहरू के हुनसक्छ र? तर पनि ठिकै छ, ठिकै छ तैपनि।
तर यो भोलि पर्सि हरियो बगाले त मजा आउँदैछ है।
घाँस चाहिँ यो आएको लगाइदिने हो क्या हो?
जाउँ न उहाँ माथि, उहाँ माथि जाउँ न, के रहेछ यहाँ?
हरियो हुनुपर्ने त यार यो।
पानी कहाँदेखि आएको नि यहाँ? यहाँदेखि आएको होइन हामी
जाउँ यहाँ पर।
है। हामी त फाइनली यहाँ आइपुग्यौँ झ्याप्प लाएर।
यो के हो, पोखरी हो र?
तर कस्तो दामी देखिँदो रहेछ। एकचोटि सबैको अनुहार यतापट्टि फर्किनु तपाईँ पनि ल।
फाइनली फाइनली तर जानुपर्ने भएको थियो, तर यहाँ
फाइनली जानुपर्ने यता थियो, तर आइपुग्यौँ यता। तर पनि ठिकै छ, भ्यू चाहिँ लास्टै राम्रो आउँदो रहेछ नि त नि। यो पोखरी त होइन होला,
पोखरी पोखरी तर के चाहिँ हो त्यो?
फेवाताल।
पोखरा सारङकोटदेखि हेरेको जस्तो फिल।
थेगो सारङकोट हो कि?
अनि यता अब चस्मा पनि लगाइदिउँ न होइन, भाइको चस्मा। मैले चस्मा ल्याउने बिर्सेछु किनेर पनि। अब यो चाहिँ भाइको चस्मा हो होइन। यस्तो राम्रो छ यहाँ पनि। अनि चाहिँ अनि अब यहाँदेखि पर जाने हो होइन। अनि यता जाँदैछौँ। ए यहाँदेखि चाहिँ क्या दामी चाहिँ छ क्या, त्यस्तो दुःख गरेर आएको बाटोमा, तर दामी छ क्या। जाने भयो कहाँ कहाँ जाने अब? भाइको इनर्जी यस्तो खतरा छ कि। ल अब हामी फेरि यहाँ जाने भयौँ। कुरा मिलेपछि हामी फाइनली त्यहाँ जाने भयौँ। Let's see, अब त्यहाँ गएर चाहिँ म भिडियो तपाईँलाई फेरि सो गर्नेछु है त। आमा फाइदै फाइदा। ल
झर्केलो छोरा र बाउ उत्रे उत्रे यो
बाउलाई धोकिदिन्छ नि।
झर्केलो छोराले मेरो बहिनीले बिहा गर्यो भने त झर्केलो छोरा त तिमीले ठुलो भइसक्यो ल।
दाइ अंश दाइ सुन्नु न, अंशले बाउ भन्दै यस्तो हानिरहेको छ मलाई।
तिमीलाई डाइरेक्ट पाएको बोसो पनि पर्दैन।
सुनवारको भान्साको त एक दियो भन्दा नि।
आयो
त्यत्रो 95 किलोको मान्छेले दिएपछि त
आमा 95 किलो।
मोटाएर।
ल मलाई चाँडै लोटो पर्दे, मलाई साह्रै सबैले भने
In the name of Jesus Christ, amen.
ल ल
मेरो चाँडै उ होस्,
बिहे होस् सबभन्दा फर्स्टमा चाहिँ।
लोटो परोस्, त्यसपछि
ल परेको छैन, ल परोस्।
ल परे छैन, सिङ्गल छु प्रपरली एकदम।
ल म यहीँदेखि एनाउन्समेन्ट गरिदिएँ, कोही हुनुहुन्छ भने चाहिँ सुन।
सुलुलुलु
वा ल सुरु भयो है हाम्रो मेन गन्तव्य जानुपर्ने चाहिँ।
ड्रोनमा हामी नै आइरहेछौँ।
समातेर भाँचिदिने हो कि हौ ढुङ्गाले हानेर।
सुलुलुलु।
फुलै फुल गाडे। हामी प्लान गर्दैनौँ र पनि घुम्न चाहिँ राम्रै ठाउँमा आउँछौँ क्या। पछाडि हेर्नुहोस्, ए यहाँ फोटो भिडियो खिच्दैन यस्तै फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल, हेर्नुहोस् यहाँ फुल पाखै फुल है, फुलै फुल छ यार।
हाम्रो भाइको भिडियो हेर्नु है, सुन्नु है, यहाँ कडा दिनुहुन्छ क्या, उभै उभै हेर्नु यहाँ हाम्रो भाइको एक्सपोज गरिराख्नु भएको छ, हेर्नु न।
खै त मैले त यतै बास त भइरहेको यार।
आमा यार कसम कस्तो दामी छ होइन। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने चाहिँ एकचोटि यो ठाउँमा चाहिँ आउन जरुरी छ है। मैले भिडियो त के भन्छ नाम त मैले त्यहाँ राखिरहेको छु नि त होइन। अनि हेर्नु न यता माथि यस्तो दामी छ, सो इमेजिन त्यो गर्नै सकिँदैन क्या, त्यस्तो दामी छ क्या। ल है म त हराउँछु क्या यहाँ बस्दा नि। यहाँ बसेर फोटो खिच्नु पर्ने रहेछ नि त बुढा। तल झन् यता उस्तै।
हमें तुमसे प्यार न जाए जाए जाए।
अँ दिन्न दिन चाहिँ हामी पहिला उहाँ पर थियौँ नि त, अनि त्यहाँदेखि अब यस्तो हिँड्दै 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 उता पर पो ऊ यहाँ होइन। अनि फेरि त्यहाँदेखि तल झरेर यतादेखि यता आएको। हिँड्नु पनि यस्तो खतरा हिँड्यो कि आज होइन। पहिला तलदेखि हामी उकालो चढ्यौँ नि त, अनि उकालो चढेर माथि त्यो पाहाडसम्म नपुगेसम्म त कस्तो त्यो मेरो बुढाले भिडियो बनाएपछि फेरि म अनि हेर्नु कस्तो दामी छ क्या, अब कुरा नै नटुङ्गिकन होइन। अनि त्यसमा पुग्यो, त्यहाँसम्म आउँदाखेरि चाहिँ उकालो यस्तो डेन्जर थियो, तपाईँले देख्नुभयो होइन। अनि अब त्यहाँ उकालोमा त कस्तो त्यो किन कि आयो टाइपको भइरहेको थियो क्या। तर त्यहाँदेखि माथि पाहाडमा चढेपछि चाहिँ म बब्बाल दामी लाग्यो त्यहाँको भ्यू होइन। ठ्याक्कै पोखरादेखि सारङकोटदेखि तल पोखरा हेरिन्छ नि त्यस्तै खालको होइन। अनि त्यहाँदेखि फेरि यता आउँ न त भनेर भनेको प्लान बनायौँ। अनि यता आएको, फेरि त्यहाँदेखि हिँड्न गाह्रो क्या। अनि फेरि यहाँसम्म आउँदाखेरि त ओ my God, हेर्नु न देख्दै हुनुहुन्छ नि होइन, यस्तो बब्बाल छ, म के भनौँ, वर्णन गर्नै सकिँदैन, त्यस्तो दामी छ होइन। म त सोच्न पनि सक्दिनँ क्या, यति राम्रो छ क्या यहाँ। जो नेचुरल यो भिडियोमा त्यति राम्रो नआए पनि जो नेचुरल यस्तो दामी आइरहेछ नि फुलबारी। यो भाइको चाहिँ कन्टेन्ट ओ
फुल फुलै फुल छ यहाँ, फुलै फुल छ। म त राम्रो ठाउँ जाँदैन भने हेप्दो रहेछ,
रिग्रेट भयो होला होइन?
भाइ रिग्रेट ओ ल ल यसो ल ल
रिग्रेट भयो होला नि। उनीहरूले होइन।
कस्तो दामी क्या, कस्तो दामी छ नि साथीहरू। त फिदा भयो यो फुलबारीमा देखेर त होइन। यसमा यत्तिकै गर्नु जस्तो हुन्छ क्या, यस्तो दामी।
भाइब यस्तो खालको खतरा आउँछ क्या अब हेर्नु होइन। तर के गर्नु, हामी त कति टाढा जानुपर्छ होइन। अब यहाँदेखि तल झरेर पनि अनि त्यहाँदेखि ट्रेन चढेर जानुपर्छ। अनि अब आज सन्डे हो, भोलि मेरो बुढाको ड्युटी छ होइन, नगरी पनि हुँदैन। दाइहरूको पनि ड्युटी छ, भाइहरूको पनि ड्युटी छ नि त, अनि गर्नै पऱ्यो, हिँड्नै पऱ्यो। हामी त धेरै टाढा आएको छौँ नि त दाइहरूकोमा। अनि आज हिजो नै हामी आएको एक्ज्याक्टलीमा चाहिँ, अनि हिजो नै आएर आज बिहानै हामी घुम्न निस्केको। तर त्यो उतादेखि दाइहरूकोदेखि पनि फेरि ट्याक्सीमा चढेर फेरि यता आउँदाखेरि अनि तपाईँहरूले देखिहाल्नु भयो होला भिडियो होइन। एकदमै गाह्रो क्या हिँड्न चाहिँ, एकदमै गाह्रो। त हिँडेको चाहिँ सबै बिर्स्यो क्या, त्यस्तो डेन्जर ठाउँमा हिँडेर पनि यस्तो छ है। चाहिँ अब लास्ट हो यहाँको भिडियो होइन। अनि अब यहाँदेखि चाहिँ हामी घर जान्छौँ नि त। हाम्रो त अब ब्याट्री पनि सिद्धिन आँट्यो मेरो त होइन। अनि ब्याट्री सकिँदाखेरि त अनि डेन्जर हुन्छ नि त। अनि अब भिडियो यति नै हुन्छ होला सायद। अब हामी यहाँदेखि फेरि गाडी भेट्यो, बस भेट्यो भने चाहिँ हामी तलसम्म जाने हो होइन। तल अब नाम त एक्ज्याक्टली थाहा छैन, अब तलसम्म जाने हो जे होस् होइन। बस भेट्यो भने चाहिँ, बस भेटेन भने फेरि 40 मिनट हामी हिँड्नु पऱ्यो। तर भेटिँदो रहेछ, यहाँ बसहरू छ त, ऊ जाँदैछ त नि ऊ यहाँ। त्यो कहाँदेखि आएको भन्ने कुरा क्या फेरि होइन, बसै जस्तो
यति एउटा भइदिएको, यस्तै ठाउँ एउटा भइदिएको भए है,
कम त पैसा लिन्छ
पैसा भन्दा नि त्यो राजस्व कति उठ्थ्यो होला है।
यति।
यहाँ फ्रीमा घुम्न पाइएछ हामी।
यहाँ
महिना पछि कति तिरेको छ थाहा छैन, महिना पछि कति तिर्छ थाहा छैन।
होइन त्यो त भयो कि तर खोज्दा
आमा
कहाँ यता आउँदो पो जाने रहेछ त्यसले।
यहाँ हेर्नु त रोडै छ त।
यो हामी हिँडेको, हामी थकित एकदम दिमागले ह्याङ भएर यस्तो परेको भिडियोहरू होइन। सो तपाईँहरू पनि कोरिया नजिकै हुनुहुन्छ भने फिसुलसानमा आउनु होला होइन। यो फिसुलसान रहेछ। अनि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु, एकदम मजा हुन्छ। तर थाकिन्छ, यस्तो गेटअपमा चाहिँ नआउनु, ट्रेकिङ लुगामा लिएर आउनु होइन, त्यो नै राम्रो हुन्छ। ट्रेकिङ लुगा लगाएर आयो भने चाहिँ सजिलो हुन्छ क्या। हामी त अब यति साह्रो हिँड्नुपर्छ भनेको पनि थाहा थिएन नि त एक्ज्याक्टली। ढिलो भएर बस छुटो होइन। अनि बस छुटेपछि बस चाहिँ फेरि 6 बजीसम्म मात्रै हुँदो रहेछ यहाँ। के पो हो यो ठाउँको नाम फेरि बिर्सेँ। फिसुलसानबाट तल झर्ने बस चाहिँ 6 बजीसम्म मात्रै छ। हामीले त्यो मिस गऱ्यौँ होइन। अनि अब कुद्नु परेन, अब तल पनि पुगेर पनि ट्याक्सी भेट्नु पऱ्यो नि त होइन। त्यसमाथि पानी पनि छिटाउन थाल्यो त। हेर्न ब्याड लकको त हरेक सीमै छैन क्या, हामीले हेर्नुसम्म हेर्ने। दाइ
ए बुढी अलिक सिधा हिँडेन यार।
कस्तो हिँड्ने अरे भाइ? त्यो अहिले नै त्यस्तो नगर्नु न। हाम्रो भाइको लागि त ब्युटी ब्युटी केटी हुन्छ। यस्तो मान्छेको लागि त कहाँ त्यस्तो हुन्छ। नेपाली हो नि त, नेपालीको जात देखाउनु परेन।
दाली कली
यति सुलुलु त म अघि चिप्लिँदै युज भयो तपाईँको सुलुलु त।
अघि सुरुमा हिँड्दाखेरि चाहिँ राइटपट्टि लागेर आउनु पर्ने रहेछ यताको बाटो, र लेफ्ट लागेर चाहिँ उकालो हिँडाइमा पर्यो क्या। तर ठिकै छ, रमाइलै भयो।
देख्नुभयो आजको भिडियोहरू, यस्तो बब्बाल बब्बाल भिडियोहरू छ नि। अब यस्तो इमेजिन गर्दा पनि कोरिया चाहिँ ड्रिम कन्ट्री, दामी दामीहरू छ होइन। अनि तर हिँड्न चाहिँ एकदमै डेन्जर गाह्रो यार। त्यो हुन्छ नि त्यत्रो दुःखले उकालोमा हिँडेर गएर पनि होइन। अनि माथि पुगेपछि चाहिँ त्यो थकान अनि त्यो हुन्छ नि त्यो सबै बिर्सिने क्या, त्यस्तो डेन्जर दामी। वाउ होइन, कोरिया त त्यो यस्तो खालको ठाउँ त खोइ हाम्रो नेपालमा कहिले हुने होला होइन। हेर्न यार बाटोमा यस्तो दामी छ, हेर्नु न। यस्तो भएको भए हुन्थ्यो भनेर चाहिँ होइन, यस्तो भए गरेको भए हुन्थ्यो, त्यस्तो गरेको भए हुन्थ्यो भनेर चाहिँ सबैको ग्रुपमा चाहिँ एउटा गुनासो हुन्छ नि इन्डिङ पोइन्टमा।
होइन यो चाहिँ कस्तो भन्दा त्यो माथिको यो फुल झर्थ्यो अनि उनीहरूले उ गरेर यस्तो बनाएको रहेछ
त्यस्तो गुनासो पोइन्ट चाहिँ सबैको हुँदो रहेछ क्या। यहाँ हेर्नु, यहाँ सुन्नु है ल।
सुसान।
काम गरेर त्यहीबाट फर्केर आएर यतैबाट आए पनि हुँदो रहेछ त अनि।
आइलो।
तर राई होइन,
हिँड्ने मान्छेलाई रहर भएकोलाई त्यता गर्नु
मजा भयो, मजा भयो क्या, मलाई त मजा लाग्यो। किनभने त्यो सजिलै पाएको चिजको महत्त्व हुँदैन क्या।
होइन।
तर यो र त्यो फुल एउटै एउटै होइन। हामी कहाँ आयो? अरूको मान्छेको पछि लगाएर कतै हामी।
प्रोग्रामले गर्दाखेरि गाडी माथि जाँदैन भनेर भन्थ्यो नि, यहाँ रहेछ त्यसका बाजे। यिनीहरूले गर्दा, तिनीहरूले गर्दा दुःख पाएको हामी होइन, नत्र भन्दा हामी गाडी माथिसम्म आउँथ्यौँ नि। यस्तो छ है यहाँ, क्या दामी छ। हामी त उता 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 त्यो कता कता त घुमेर आइपुग्यौँ मजा तल। ल है त, आजको भिडियो यति नै। तपाईँहरू पनि यो नजिकै हुनुहुन्छ भने चाहिँ एकपल्ट अवश्य जानुहोला। अनि thank you so much सुन्दर दाई, सुमन भाइ, अनिल भाइलाई यति धेरै माया गरिदिनु भएकोमा र आजको यादगार बनाइदिनु भएकोमा। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि पनि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै। Thank you so much, bye bye.